आजको यो विशेष गरेर त पूर्ववक्ता सम्पूर्ण विशिष्ट व्यक्तिज्यूहरूले भनिसक्नु भएको छ र म चाहिँ कोन्ज्योसोम गाउँपालिका अध्यक्षज्यूको अनुपस्थितिमा उपस्थित हुन पाएको छु, त्यसलाई एकदमै गौरवान्वित भएको छु। र यो अवार्ड फङ्सनमा अध्यक्षता गरिराख्नु भएको अध्यक्षज्यू र विशिष्ट प्रमुख अतिथिज्यू एवं सम्पूर्ण विशिष्ट ड्यासमा रहिरहनुभएका विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार साथीहरू र एकदमै मान्यजनहरूप्रति हाम्रो कोन्ज्योसोम गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फ्याफुल्ला लासो थुजेछे भन्न चाहन्छु। र यो अवार्ड फङ्सन भएकै कारणले म पनि पत्रकारितामा पढेको थिएँ, आजभन्दा 5-6 वर्ष अगाडि मास्टर्स गरेको थिएँ मास कम्युनिकेसनमा, र कृषिबाट म एक्लै रहेछु। र यसलाई म चाहिँ यो अवार्ड फङ्सन 32औँ वर्ष तामाङ जुन पत्रकारिता यो जुन प्रसारण गर्नुहुने हाम्रो एकदमै दिदी आज भेट्ने मौका पाएँ। मैले चाहिँ हिस्ट्रीमा पढेको थिएँ र खुसी लाग्यो। र यो अवार्ड फङ्सनमा जुन उहाँहरूले अवार्ड पाउनुभयो दुईजना, र त्यो अवार्ड उहाँहरूले पाउँदै गर्दा मैले पनि एउटा स्मरण गर्न चाहेँ। म चाहिँ 50 सालमा जिरीमा यो कृषि पढेर हुम्लामा मैले एनजिओमा काम गर्दै गर्दाखेरि जिल्ला विकास समिति र त्यो एउटा समिति हुन्थ्यो अनुगमनमा, मैले थाहा छैन, म त्यही भएर म गफ बढी गर्न आउँदैन, म काम गरिरहेँ। ललितपुर जिल्लाको, मेरो घर ललितपुरको समय पर्छ, ललितपुर जिल्लाको सीता लामा भन्ने मान्छेले हुम्ला चिनेको छैन क्या हो, यहाँ तरकारी फल्छ भनेर मलाई जिल्लाकै व्यक्तिहरूले मलाई थ्रेट जस्तो दिनुभयो। र मैले त्यही कुरालाई लिएर त्यतिखेर मैले कृषिलाई त्यहाँ चाहिँ हुम्लामा फैलाउने मौका पाएँ र उहाँहरूले चाहिँ ललितपुरको चेलीले आएर हुम्लामा यस्तो फल्दो रहेछ नि त, यो हुम्ला हो तर म ललितपुर जस्तै फलाउन चाहन्छु भनेर मैले त्यो फलाउने मौका पाएँ र मलाई पनि अवार्ड पाएको कारणले त्यो अवार्डले आजसम्म मलाई इनर्जी छ। त्यो इनर्जीले कोन्ज्योसोम गाउँपालिकाको जुन चाहिँ हामीले भ्रमण वर्ष 2083 मनाउँदै गर्दा यहाँ धेरैजना हाम्रो तामाङ पत्रकार साथीहरू अध्यक्षज्यू पनि आउनुभएको थियो र जसले गर्दाखेरि हाम्रो कोन्ज्योसोम गाउँपालिकालाई चिनाउने मौका पाएँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा भनाइ छ, जब मान्छे यो शब्द र शब्द भनेको यस्तो हुन्छ कि एक शब्दले हजारौँ मान्छेहरूको जिन्दगी चाहिँ मर्न पनि सक्छ र बाँच्न पनि सक्छ। त्यस्तो खालको ठाउँमा हजुरहरू हुनुहुन्छ। पत्रकारिता भनेको मेरो टाइम चाहिँ अफ हुन्छ है, त्यस्तो ठाउँमा हुनुहुन्छ। त्यही भएको कारणले अझै पनि हजुरहरूको जुन यो पत्रकारिताको भित्रको जुन इनर्जीहरूले देश विकास गर्न, हामी विकासी कार्यकर्ताहरू भन्न चाहन्छ, हामी गाउँ गाउँ जान्छौँ र जहाँ जहाँ विकास भएको छ राम्रो कुरा हाम्रो तामाङभित्र पनि के चाहिँ गर्दाखेरि राम्रो हुनसक्छ त, विकास हुनसक्छ त, भाषादेखि लिएर आफ्नो संस्कृति, आफ्नो जुन इन्कम गर्ने सोर्सेसहरू त्यो चाहिँ खोजेर चाहिँ बाहिर निकाल्नु भयो भने यो अवार्ड फङ्सनमा विभिन्न विधाबाट चाहिँ अवार्ड दिन सकिन्छ होला भन्ने मेरो दिमागमा अहिले फुरेको। जस्तै कृषि क्षेत्रमा पत्रकारिता गर्ने होला होइन, त्यसपछि उहाँको संस्कार सम्बन्धी पत्रकारिता गर्ने होला, इन्कम जेनेरेसन सम्बन्धी होला, विभिन्न विधा त्यही तामाङभित्र पनि त्यस्तोहरूलाई लिएर गर्दै गर्नुभएकोलाई अवार्ड दिन सकिने चाहिँ वातावरण बनोस् र आज पाउँदै गर्नुभएको अवार्ड लिनुभएकोले अझै पनि उहाँले धेरै राम्रो गर्नुहुनेछ र त्यो अवार्डले गर्दा मलाई आएको इनर्जी जस्तै हजुरलाई पनि त्यस्तै इनर्जीले तामाङ समुदायमा भएको विभिन्न ठाउँहरूको चाहिँ त्यस्तो चिजलाई बाहिर निकालेर हजुरहरूले चाहिँ एकदम राम्रो गर्नुहुनेछ भन्दै, गर्नुहोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।